सजना एन्टराज, वान पिस ठिटीहरू, सिक्स प्याक ठिटाहरू, उमेर नआएका रिट्ठाहरू, मभन्दा जेठाहरू, दर्शी दाजुभाइ, फर्सी दिदीबहिनीहरूमा नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। देवीटार आधारभूत विद्यालयको यो 28औं वार्षिक उत्सवमा पाल्नुभएका माननीय, सम्माननीय, माने हुने नमाने हुने, ताननीय दुई डबल पेन्सनवाला शिक्षक वर्गहरू सम्पूर्णमा म हास्य कलाकार मणिराम दाहालको नमस्ते अनि न्यानो अभिवादन। यहाँ भन्न त माननीय भने कि यसो पछाडिपट्टि हेरेको स्टेज खाली रहेछ पुरै। हेर्नुहोस्, मेरो माननीय, सम्माननीय, माननीय हुने नमाननीय हुने ताननीय सबै तपाईँहरूलाई। उद्घोषणका पनि दुईटा कला हुँदो रहेछन्। हेर्नुहोस्, यहाँ हाम्रा उद्घोषण मित्रले मलाई बडो जोडतोडका साथ बोलाउनु भयो, मलाई खुसी लाग्यो। कुनै कुनै कार्यक्रममा चाहिँ कसरी बोलाउँछन् भने, म एउटा पुतली सडकको कार्यक्रममा गएको थिएँ, मलाई चाहिँ उहाँले बोलाउनु भएको के अबको क्रममा म हास्य कलाकार मणिराम दाहाललाई पस्कनै छु रे। पस्कनलाई भात हो, मलाई त प्रस्तुत गर्नुपर्छ। अनि त्यसै गरी उहाँले अर्को वक्तालाई नि बोलाउनु भयो कि अबको क्रममा म कलाकारलाई बोलाउन जाँदैछु रे। कार्यक्रम चलाइरहनु भएको छ, बोलाउन जाँदा यहाँको कार्यक्रम चाहिँ उसको बाउले आएर चलाइदिन्छ, चलाउँदैन नि। त्यसैले उद्घोषण कलालाई गला सम्झिनुहोस्, गलालाई आफ्नो शब्द र सबै कुराले मिलाएर उद्घोषण गर्नुहोस्। अब म मेरो ब्याकग्राउन्डको विषयमा भन्छु क्या तपाईँहरूलाई। देवीटार आधारभूत विद्यालयमा शिक्षा हासिल गरेको व्यक्ति मणिराम दाहाल, थाहा छ? चिन्नुहुन्छ मलाई? तर भाग्यवश आधारभूत विद्यालयमा अध्ययन गरेको हुनाले मैले गतिलो जागिर पाइनँ। हेर्नुहोस्, सुई ज्याप गर्ने जागिर, सुई ज्याप भने थाहा छ तपाईँहरूलाई? माइक्रोबसको ढोकामा बस्ने, चोक चोकमा सिटी बजाउँदै सुई सुई ढ्याप ढ्याप गर्ने खलासीको काम के। चोकमा लेखिएको हुन्छ CAFE cafe, cafe सम्झँदैमा गाँजा घर नसम्झनुहोस्, त्यो साइबर पनि हुनसक्छ। खलासी भनेर खलासी नै नसम्झनुहोस्, एक दिन त्यो ड्राइभर पनि हुनसक्छ। लेडिज एन्ड जेन्टलम्यान, म खलासीको काम गर्ने। मेरो गाडी गौशालाबाट कलङ्की जाँदैछ। गौशालाबाट 5जना पेसेन्जर चढे, त्यसमध्ये एउटा पन्जाबी पनि थियो। मेरो गाडी पुग्यो बानेश्वर। मेरो काम त कराउने, म त कराएँ बानेश्वर भनेको एउटा उफ बाँदर जस्तै मुख भएको मान्छे ओर्लियो। पन्जाबीले मलाई हेऱ्यो, अचम्म लागेछ उनलाई। मेरो गाडी पुग्यो मैती देवी, अनि मैती देवी भने त्यहाँ चाहिँ मैती जस्तै फुत्रुक्क देवी एउटै ओर्लिन्। अनि त्यो पगडीवालाले सोध्यो, अरे भन्ने तँ त सब पेसेन्जरको नाम झाँट्दै हो भाइ। मैले भने झाँट्दै हो झाँट्दै हो। अनि गाडी पुग्यो सिंहदरबार, सिंहदरबार। अनि मैले भने सिंहदरबार। अनि त्यो पगडीवालाले के भने थाहा छ? मेरा नाम त सुल्टा बाला करेको यार, मेरा नाम सट्टे नाम सिंहदरबार नै दरबार सिंह है। अनि त्यतिखेर मलाई त्यो पगडीवालाले एउटा क्वेसन सोध्यो, तपाईँहरूलाई मन पऱ्यो भने ताली बजाइदिनुहोस् है प्लिज। पगडीवालाले भन्यो, अरे मणिराम, तँलाई एउटा कुरा थाहा छ? जुन हतियारको जुन चिजको धार हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्, सधैँ कुकुर र बिरालोको जस्तो झगडा हुने ठाउँलाई सिंहदरबार भन्छन्। प्लिज ताली। अनि त्यसपछि म सुई झापतिर लागेँ कि। सुई झाप भने थाहा छ तपाईँलाई? तिरझ्याप, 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 तिरझ्याप भनेको ट्राफिकको काम, तिर्र पार्ने झ्याप्प पार्ने लाइसेन्स बिल्लुक समातिहाल्ने, थाहा छ? थाहा छैन? अब तपाईँलाई थाहा पाइदिन्छु। तिरझ्यापमा चाहिँ मैले जागिर खाएको 5 वर्ष भइसकेको थियो। हवलदारको हवलदार एउटा फुली थपिने होइन, बरु स्वास्थ्य श्रीमतीको फुली 10वटा लगाइसक्यो, मेरो एउटा पनि श्रीमती के अरे फुली थपिएन। हेर्नुहोस्, फुली थपिएन। अनि मेरो त 6:30 बजे मापसेको चेकिङमा जानुपर्ने, हेर्नुहोस् होइन, चेक जाँच गर्न। अनि गएँ म चेक जाँच गर्न। अनि एउटा बाइक आयो, रोकेँ, के पिउनु भएको छ भनेको, पिया गर्छ, उसै थाहै भइहाल्यो पिया छ कि छैन भनेर। अनि ल त्यो हेलमेट खोल्नुहोस् भने मेरो मिसिनले चाहिँ चेक गर्न लागेको, हा गर्नुहोस् भनेको, हा भित्र तान्छ, भित्र तानेपछि त्यहाँ मिसिनमा देखाउँदैन। अनि फेरि जोडले हा गर्नुहोस् भन्छु, अझ पनि मान्दैन।
बाहुनको रिस कडा हुन्छ, थाहा छ तपाईँहरूलाई? बाहुनको रिस कडा हुन्छ। अनि म पनि जोसिएर गर्न लागेको, बाहुनले हान्न हान्न खोज्छ होइन, हान्न पनि हान्दैन, यसो हेर्छ, पछार्न सकिन्छ भने पछार्छ होइन, न त नडराइकन भाग्छ, थाहा छ, नडराइकन भाग्छ। अनि मैले जोडले हाँ गर्नुहोस् भनेको, कलाकार हेर्नुहोस्, पोखरेली गायकहरू थिए तिनीहरू, उसले जोडले हाँ गर्यो, हा माया तिमीले गरेनौ वास्ता, चौतारीको छेउमा म बस्दा पाइन खबर, घर फर्की आउनुहोस् मेरो लभर भन्न थालेँ। म नाच्न थालेछु हेर्नुहोस्, सही हिसाबले हेरिरहनु भएको छ मेरो जागिर चट, जागिर चट घुसखारेले छोडिदियो भनेर जागिर चट भयो। अनि त्यसपछि मैले त्यो जागिर छोडिदिएँ। म त फेरि पत्रकार पनि होइन, थाहा छ तपाईँहरूलाई? थाहा छैन? अस्ति सप्तरी घटना थाहा छ होला नि, सप्तरी घटना, 4 जनाको मृत्यु भयो। अनि मैले 4 जनाको मृत्यु भयो, रिपोर्टिङ गर्नु पर्यो, पत्रकारको काम भनेर रिपोर्टिङ गर्ने हो। रिपोर्टिङ गर्न गएँ, शेरबहादुर देउवालाई सोधेँ सप्तरी घटनामा के भन्नुहुन्छ भनेको,
सप्तरी घटनामा के भन्नु भन्नुलाई तपाईँहरू सबैलाई थाहा छ नि भन्नुलाई, मैले भनिरहनै पर्दैन नि भन्नुलाई, यस्तो कुरो गरेर भन्नुलाई आफ्नो पत्रिकालाई हाइलाइटमा ल्याउने कुरा नगर्नुहोस् भन्नुलाई, तपाईँ जस्ता पत्रकारहरूले भन्नुलाई गर्दाखेरि यो देशको स्थिति बिग्रेको हो भन्नुलाई, तपाईँहरू जस्ता गुरिलाहरूले गर्दाखेरि यस्तो देशको स्थिति खतम भएको हो, मान्छे मर्नु पर्नु भएको भन्नुलाई।
भन्नुभयो। अनि त्यसपछि मैले केपी ओलीजीलाई सोध्न पाएँ, तपाईँहरूले मेचीकाली अभियान लिएर जानुभएको थियो, नेकपा एमाले भनेको राष्ट्रको ठुलो पार्टी हो, यत्रो ठुलो घटना घटाउनु भयो, पुलिसलाई तपाईँहरूले चाहिँ गोली हान्न लाउनु भयो भने होइन, केपीजीले के भन्नुभयो थाहा छ? होइन, पुलिसलाई पेट्रोल बम प्रहार गरेपछि गोली नहालेन के गुलेली हान्ने त्यहाँ। नेकपा एमाले भनेको यस्तो भुङ्ग्रो हो हेर्नुहोस्, त्यो भुङ्ग्रोहरूमा एक दुईवटा पुतली पर्छ नि, त्यसलाई छोडिदिनुहोस्। त्यसपछि म लोकगीत र सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हेर्नुहोस्, लोकगीत सङ्गीतलाई बचाउनुपर्छ भन्ने एउटा अभियानकर्ताको मान्छे म। एउटा लोकगीतले गर्दाखेरि मलाई बिगाएर हेर्नुहोस्, लोकसेवाको इक्जाम दिन गएको, त्यहाँ क्वेसन सोधिएको थियो फेवातालको पानीको मुहान कहाँ हो? मैले त लेखिदिएँ माछा पुछ्रे भनेर। जीवन लामाले गीत गाउनुभएको छ नि, माछा पुछ्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लाग्यो भने भेट्नु पो रहेछ भनेर गीत गाउनु हो। मैले लेख्ने तर मिलेन, फेवातालको पानी भनेको त्यहीँबाट उम्रेको रहेछ हेर्नुहोस्। गीतले पनि यसरी बिगारिदिन्छ। फेरि जीवन लामाको अर्को गीत छ, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। यो गीतको कुनै छेउटुका मिल्छ हेर्नुहोस्, घरमा पराल हुनु र बारीमा बन्सो हुनुको कुनै सम्बन्ध छ? बरु यसरी गएको भए हुन्थ्यो नि, घरमा पराल बारीमा बन्सो, बन्सो काट्ने दिदीलाई बिसन्चो, के भनेको भए हुन्थ्यो? बरु यसरी गएको भए हुन्थ्यो, घरमा पराल बारीमा बन्सो, बन्सो खाने गोरुलाई हाई सन्चो, हुटिङ हुटिङ। अनि हाम्रो आदरणीय दाजु रोज मुक्तान दाई आउनुभएको छ, उहाँले गाउनुभएको छ नि, कलकत्ते काइयो केसो मेरो बाङ्ग्यो टेबलमा होइन छ, पिरती मैले नलाको होइन तकदिरमा होइन छ, धानकै बाला झुलौला मायालाई बोलौला। रोज मुक्तान दाईलाई म भन्न चाहन्छु कि कलकत्ते काइयो केस मेरो बाङ्ग्यो भन्नुको साटो कलकत्ते काइयो केस मेरो नाङ्ग्यो, कलकत्ते काइयो केस मेरो नाङ्ग्यो, काइयोको के काम छ भनेर गीत गाएको भए यत्रा ठिटाहरूले अहिले कपाल बङ्गाउँदै रङ्गाउँदै हिँड्दैन थियो। हेर्नुहोस्, तपाईँले गीतले गर्दा विकृति आए। कलकत्ते काइयो केस मेरो बाङ्गे भन्नु साटो कलकत्ते काइयो केस मेरो नाङ्गे भने सबैले कपाल खौरेर आउँथे, कसैको कपालमा जुम्रा पर्दैन थियो, कसैको कपालमा लिखा पर्दैन थियो, कोही फोहोरी भएर बस्नु पर्दैन थियो। लेडिज एन्ड जेन्टलमेन, यो समयले पनि हामीलाई धेरै आज खेद्यो हेर्नुहोस्, मौसमले खेद्यो, समयले खेद्यो, हुँदा हुँदा यो मेरो साउन्ड पनि नसुनिने भइसक्यो हेर्नुहोस्, यो पावरले भ्याएन। अब म तपाईँहरूलाई धेरै टाइम लिन चाहदिनँ, किनभने मभन्दा एकदमै उत्कृष्ट प्रतिभा भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ, मैले अरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। हाँस्यलाई हास्यको रूपमा लिनुहोला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला, शिक्षालाई एउटा मजबुत बनाउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हार्दिक धन्यवाद र नमस्ते।